यो चाहिँ मुग्लिङ पोखरा सडक खण्ड रहेको छ। अनि चाहिँ बाटो चाहिँ पुरै बनिसकेको देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम चार लेनको बाटो एकदम सफा क्लियर देख्न सकिन्छ। एकदम बाटो चाहिँ क्लियर सफा रहेको छ। यो बाटो चाहिँ पोखरा जाने बाटो रहेको छ। बाटो चाहिँ अहिले एकदम सफा क्लियर देख्न सकिन्छ। यो चाहिँ चार लेनको बाटो बनिसकेको छ। पोखरा मुग्लिङ सडक खण्ड रहेको छ। बिचमा ग्याप रहेको छ, त्यसमा चाहिँ बोट बिरुवाहरू लगाइएको छ। धुकीको बोट बिचमा रोपेको छ र डुबोहरू पनि रोपिएको छ बिचमा सकिन्छ। बाटो चाहिँ एकदम क्लियर सफा रहेको छ। यो बाटो चाहिँ धेरै भएको छैन, भर्खरै सकिएको यो बाटोहरू पनि देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा टर्निङ बाटो रहे तापनि बाटो चाहिँ चार लेनको बाटो रहेको छ। बाटोमा ठाउँ ठाउँमा खरे खोलाहरू पुल निर्माण भइसकेको छ। देख्न सकिन्छ। विदेशको झैँ बाटो ठाउँ ठाउँमा नेपालमा पनि विकास भइरहेको छ। अहिले 71 स्पिडमा बाइक कुदिरहेको छ। मेरो चाहिँ अहिले ठाउँ ठाउँमा यसरी जेब्रा क्रसिङहरू पनि राखिएको छ।
अहिले झन् 80को हाराहारीमा पुग्न लागेको छ। बाटो स्ट्रेट छ, त्यही भएर चाहिँ अलिकति बाइक स्पिडै लगिरहेको छु मैले। बर्खाको समयमा चाहिँ पानी परेको खण्डमा चाहिँ यस्तो पाखाहरू चाहिँ भत्किएर चाहिँ बाटो ब्लक गरेको पाइन्छ ठाउँ ठाउँमा। तर पोहोर साल जस्तो चाहिँ यसपालि त्यति साह्रो वर्षा भएन, त्यही भएर चाहिँ वर्षा नभएको कारणले बाटोहरू त्यस्तो अवरुद्ध छैन। काठमाडौँ जाँदाखेरि चाहिँ बाटोको ठाउँ ठाउँमा पोहोर चाहिँ झ्याप्ले खोलाले निकै ब्लक गरेको थियो काठमाडौँ जाने बाटोमा पनि। अहिले चाहिँ जताततै सुक्खा मौसम जस्तै छ, पानी नपरेर, त्यही भएर बाटोहरू चाहिँ त्यस्तो ब्लक छैन ठाउँ ठाउँमा। पहिला जस्तो त्यस्तो छैन, अहिले बाटो अवरुद्ध छैन। बाटो चाहिँ यही हो, पोखरा जाने बाटो रहेको छ। मुग्लिङदेखि चाहिँ पोखरा जाने बाटो स्ट्रेट अहिले चाहिँ यस्तो भएको छ, देख्न सकिन्छ। बिच बिचमा चाहिँ बोट बिरुवा रोपिएको छ, धोपीहरू रोपिएको छ धोपीको, त्यसपछि दुबहरू रोपिएको छ। क्लियर लोड हालेको छ ट्रकले। यो चाहिँ बिजुलीको पोल बोकेर चाहिँ हिँडिरहेको छ यो ट्रकले चाहिँ। सिमेन्टीको बिजुलीको पोल रहेको छ।